केटी केटी लभ पार्ने विचारले होला दिइरहेछन्, के गर्ने के भयो त नि।
बिहा पनि केटी छैन।
मन मिलेसी त सबै हुन्छ क्या, सबै भन्नाले त नराम्रो नसोच्नु होला सरी ल। भन्नाले केटी केटी साथी बन्न चाहिँ असल के भन्नाले साथी बनेर उ गर्न पाइन्छ के। राम मनैमा सीता मनैमा जहाँ गए नि आफ्नै माता पिता मनैमा। भ्यालेन्टाइन के भन्छन् त्यो भ्यालेन्टाइन डे कि त्यो के जातिको प्रेम दिवसको दिन चाहिँ हाम्रो चाहिँ दिवस गीत आउँछ। काठमाडौँमा घर किन्न त सम्झनी पानी चम्किनी। अब चाहिँ यस्तो नाच्न पनि सक्छु म त, बिन्दास हो के।
तपाईँ त राम्रो राम्रै हुँदै जानुभएको छ है तारा दिदी।
अनि कति नराम्री हुने त, जहिले नराम्री जहिले नराम्री जहिले नराम्री। 30 वर्ष भयो म 40मा बिहा गर्न सकेँ होइन। तपाईँलाई यही क्वेसन, तपाईँ बिहे गर्ने भनेर राम्री हुनुहुन्छ होइन नि त फेरि
होइन होइन भनेको अब त उमेरको हिसाबले पनि त
होइन। कलाकारको दुश्मन कलाकार नै हो।
भनेको कलाकार नै तारा दिदीको दुश्मन हुनुहुन्छ।
एकदमै एकदमै जसले पनि ऊ भन्दा म माथि, तपाईँ हाम्रो मन जस्तो स्वभाव भएको सबै हुँदैन, जसले नि म माथि जानु पाए हुन्थ्यो हुन्छ नि त। त्यसलाई अति नै गाह्रो हानिदिएको होला फेरि लास्टै लास्टै सताएर।
लास्टै मन पराउनेहरू पनि छन् तारा दिदीले।
एक दुईजना त हुनुहुन्छ है फेरि।
तारा दिदीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद। अनि देश विदेश जताततैबाट छरेर रहनुभएका सम्पूर्ण यी मिडिया हेरेर बस्नुभएका आदरणीय दर्शक भगवानहरूमा नि नमस्कार।
धेरै लामो समय पछाडि भेट भयो है तारा दिदीसँग, एकदमै धेरै व्यस्त हुनुहुन्छ तपाईँ
व्यस्त भएर त हो कि आफूले हेला गरेर हो कि त्यो म आफैलाई थाहा छैन, त्यही ठिक छ, व्यस्तै भएर हो।
हो? बागलुङमा त मस्तै बस्नुभयो तपाईँ घरतिर होइन
धेरै बसेँ एकचोटि घर गएपछि अब आउन मन लाग्दैन कि त्यस्तै छ।
है?
अब बाबा बिरामी हुनुहुन्छ, अब दाइ भाइ अब जागिरको सिलसिलामा जानै पर्यो, अनि आमाको एक्लै दुःख देख्दाखेरि नि अलिक बसौँ बसौँ हुन्छ, मन नलाए नलाए पनि छोडेर आउनुपर्छ फेरि, यस्तै त छ नि स्थिति आफ्नो स्थिति।
आज जेरी दिदीको श्रीमद् भागवत गीता तपाईँ सुन्नको लागि यहाँ उपस्थित हुनुभएको छ होइन?
हजुर हजुर,
कस्तो लाग्यो तपाईँलाई र यहाँ आइसके पछाडि चाहिँ तपाईँले के बुझ्नुभयो, अलिकति के कस्तो ज्ञानहरू लिनुभयो त?
एकदमै धेरै उत्कृष्ट लाग्यो। जेरी दिदी आफैमा पनि एकदमै उत्कृष्ट भनौँ न, सर्वोत्कृष्ट गायिका हुनुहुन्छ। प्रत्यक्ष दोहोरीमा उहाँले नपुगेर उहाँले भाग नलिएका कुनै पनि ठाउँ छैन होला। अलि पछाडि भजन बजिरहेछ, सुनिरहनु भएको छ, उहाँले गाइरहनु भएको छ र उहाँको यो ठाउँमा आएर टेक्दाखेरि आफूलाई पनि पवित्र भयो, मनै पवित्र भयो र उहाँको यो कार्यलाई अझै पनि धेरै धेरै सफलताको शुभकामना छ।
अब गायिकाबाट कथावाचिका हुनुभएको छ जेरी दिदी होइन? तपाईँलाई पनि यहाँ आइसके पछाडि अलिकति दिमाग परिवर्तन गराउन मन लाग्यो कि मन लागेन?
हुन पनि सक्छ भविष्यकाल देखेर मलाई नि रहर त छ है फेरि, मलाई नि रहर छ यस्तो जग्गे जात्रामा होइन, जग्गे सानैदेखि भजन कीर्तनहरू अनि मन्दिरतिर म धेरै धाउने गर्छु, मलाई पनि रहर छ, भन्नै सकिँदैन, आजको 2-4 वर्षपछि हुन पनि सक्छ है फेरि, म बन्न पनि सक्छु।
हो, मैले त सुनेको तारा दिदी कार्यक्रमतिर पनि एकदमै धेरै व्यस्त भएको कारणले गर्दाखेरि पैसा पनि धेरै कमाउनु भएको छ अरे भन्ने सुने नि त।
पैसा त कमाइन्छ, खर्च हुन्छ, खालि क्वेसन नसोध्नु न, तपाईँले कति कमाउनु भएको छ पैसा?
होइन, तपाईँ पहिलाभन्दा अहिले त धेरै व्यस्त हुनुभएको छ, टिकटक लाइभतिर पनि बसिराख्नुहुन्छ नि त।
अनि टिकटकमा त बस्नै पर्यो, अब टिकटकमा त झन् धेरै देश विदेशका साथीहरू भेटिनुहुन्छ। कमाएकै छु, यति कमाएँ भनेर त अब चाहिँ नभनौँ है, एकदमै ठ्याक्कै भन्दाखेरि अनि एकदमै यसो कहीँ कहीँ गाह्रो पर्दाखेरि यस्तो हो क्या हाम्रो पेसा, यसो यो पेसा भनेको कस्तो छ भने कमाएको जस्तो देखिने हो, यो भित्र धेरै चुनौतीहरू छ, कति कमायो के कमायो भन्ने थाहा नै हुँदैन कि, खर्च पनि त्यही अनुसार हुन्छ।
भनेको घर किन्दै हुनुहुन्छ काठमाडौँतिर?
काठमाडौँमा घर किन्न त सम्झनी पानी चम्किनी, अब त्यही पनि भाग्य
सम्भव त किन नहुने हो र तपाईँले चाहनुभयो भने?
हुनसक्छ। अब मिहिनेत गर्दै गयो भने, अब सङ्घर्ष गर्दैछु, सङ्घर्षको फल मिठो फल प्राप्त भयो भने त्यो पनि हुनसक्छ। मेरो एउटा रहर नै घर र गाडी किन्ने हो, त्यहाँभन्दा ठुलो रहरै होइन, किन्न सक्छु। घर त छन् त छन्, बागलुङमा नि छ, हाम्रो धेरै ठाउँ छन् घरहरू, बागलुङका 2 ठाउँमा छन्, यता आइआफन्तको जोड्ने भने त सबै ठाउँमा छन्, तर काठमाडौँमा मात्रै छैनन्।
बागलुङमा त छ, ठुलै घर छ होइन?
काठमाडौँमा मैले किन्न पर्ला भनेको लौ न, कोही कोही यसो किनिदिने भेटिनु भयो भने झन् फाइदा। ए कुरो हो, काठमाडौँमै घर भएकोसित बिहा गऱ्यो भने त यसै भयो नि कुरो।
हो, भनेको काठमाडौँमै घर भएको कोही कसैसँग तपाईँ प्रेममा हुनुहुन्छ र?
प्रेममा त छैन, हुन पनि त सकने तैँले।
तर तपाईँको फोन चाहिँ एकदमै धेरै व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ हुनुहुन्छ कि क्या जस्तो लाग्छ है मलाई चाहिँ तारा दिदी। हिजो 2 घन्टा मैले सायद 2 घन्टै ट्राई गरेँ होला।
तपाईँले त मलाई ब्ल्याक लिस्टमा राख्यो भन्थ्यो है। हिजो त घरबाट पनि फोन आउनु सक्छ, यताउतिबाट फोन आउनु सक्छ होइन। हाम्रो यस्तो हुन्छ, यो कार्यक्रमको यता त्यताको फोन आउँछ, त्यही भएर हो। त्यस्तो त बोयफ्रेन्ड बनाउने बोल्ने चलन त छैन कि मेरो त।
तपाईँले आज मात्रै एउटा भिडियो हाल्नुभएको थियो, कार्यक्रमतिर जाँदैमा कलाकार हुँदैमा बोयफ्रेन्डै हुन्छन् भन्ने हुँदैन है, लिसन टु मी भन्दै बनाउनु भएको थियो होइन?
हजुर। हो,
यो खासमा यो किन भन्नुभएको चाहिँ किन,
यस्तो मान्छेले सङ्घर्ष गर्नुपर्छ जीवनमा। सबै कुरा बिहे भएर बुढाले पुऱ्याइदिन्छन्, सबै कुरा बोयफ्रेन्ड बनाउँछु र बोयफ्रेन्डले पुऱ्याइदिन्छन् भन्नुभन्दा पनि आफूले केही सङ्घर्ष गर्यो भने त्यसको फल चाहिँ मिठो प्राप्त हुन्छ भन्ने तरिकाले सुन भनेको हो। त्यस्तो मेरो अब मनले के भन्छ त्यो गरिहाल्छु क्या म। फेरि
के रहेछ त कलाकार त पेसा ल भन्नु नि त तपाईँ। अब यो कुराहरू आइरहँदाखेरि चाहिँ
के रहेछ भन्ने, नाच्ने गाउने हिँड्ने खाने डुल्ने यही रहेछ, अब के भनौँ त।
अहिले त रिल्याक्स हो तारा दिदी?
त्यस्तो त होइन होइन, अलिकति अब राम्रो गरौँ, अझै यो क्षेत्रमा अझै अघि बढाउँ भन्ने त छँदैछ होइन। त्यही पनि पहिलाभन्दा त बिन्दासै हो म। यो मनको कुराहरू, मनको दुःखहरू जति सुनायो, जति रोयो, जति चिच्यायो, जति करायो, यो भनेको अझ अरूलाई ठुलो बनाउनु रहेछ कि मान्छेले नराम्रो कुराहरू कहाँबाट यसको नराम्रो पोइन्ट पत्ता लगाऊँ भन्ने हुन्छ। त्यही भएर बिन्दास। त्यही हेर्नु न, उता भजन बजेपछि त छ, यस्तो नाच्न पनि सक्छु म त, बिन्दास। ओके।
तपाईँ त राम्रो राम्रै हुँदै जानुभएको छ है तारा दिदी।
अनि कति नराम्री हुने त, जहिले नराम्री, जहिले नराम्री, जहिले नराम्री कति हुनु, कहिलेकाहीँ त राम्री नि हुन्न भनेर राम्री भएको हो।
आजभोलि चाहिँ मेकअप गर्नु मन लाग्छ तपाईँलाई?
आजभोलि राम्री हुनु मन लाग्छ साँच्चै हो। किन भन्दा आफूले आफूलाई थाहा छैन, फेरि आफूले आफूलाई थाहा छैन।
किन हो?
मनले आजभोलि राम्री हुन भन्छ, राम्रो भए आजभोलि भन्छ क्या मनले होइन। त्यही भएर राम्री हुनुमा
अब चाहिँ बिहे गर्न रहर पलाउँदैछ कि क्या हो तारा दिदीलाई?
बिहे गर्ने रहरले राम्री हुने होइन नि त। हजुर बिहे गर्ने रहरले राम्री हुनुभयो?
उमेर पनि त भयो नि त, 30 वर्ष लागिसक्नु भयो।
30 वर्ष भयो, म 40मा बिहा गर्न सकेँ होइन। तपाईँलाई यही क्वेसन, तपाईँ बिहे गर्ने भनेर राम्री हुनुहुन्छ होइन नि त फेरि
होइन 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 भनेको अब त उमेरको हिसाबले पनि त बिहेको चर्चाहरू पनि आइरहेको हुन्छन्।
होइन। यस्तो के आउँछ त्यो त होइन।
अब तारा दिदीले त बिहे गर्दै हुनुहुन्छ अरे भन्ने
त्यो त भन्छन् कस्तो छ कुरो के छ भन्दा अब कति तारा थापा कति नराम्री हो, कति पाखे जस्तो देखिन्छ, कति भन्ने गराउने भनेर अझ पनि त्यही पनि एउटा न एउटा चिज त बिगारेर लाउँछु। त्यो त्यस्तै कुनै कुनै चिजहरू त्यस्तै हुन्छ, त्यही हो।
के चाहिँ बिगार्नुहुन्छ कुनै कुनै चिजहरू चाहिँ? तपाईँ एकदमै लामो समयसम्म घरमा बस्दै गर्दाखेरि चाहिँ गाउँघरतिर पनि एकदमै टिकटक बनाइराख्नु भएको थियो होइन?
हजुर।
आमा बाबाले के भन्नुभयो तपाईँ यो लामो समयसम्म तपाईँ घरमा बस्दै गर्दाखेरि त्यही आफ्नै गाउँठाउँका कार्यक्रमतिर पनि जानुभयो, बाबा मम्मीलाई सँगै लान पाउनुभयो कि पाउनु भएन?
बाबा मम्मीलाई त सँगै लान पाइएन, किनकि बाबा अब अस्वस्थ नै हुनुहुन्छ होइन, मैले भन्दै आएको छु। त्यस कारणले गर्दा पनि हाम्रो के भयो कुरो के भयो भने खासमा मम्मीले त लान सकिन्थ्यो, मम्मीले पनि फेरि बाबाको उ गर्नु स्याहार सुसार गर्नुपर्ने। अब बाबाले अब मम्मीले चिया बनाएर नदिएसम्म चिया फेरि बनाउनु पर्छ, त्यस्तो छ होइन अवस्था। त्यही भएर सकिएन भाइ यस्तो छ।
एउटा कुराले चाहिँ तपाईँलाई कतिको रिग्रेट हुन्छ, बाबालाई चाहिँ ठिक बनाउन पाएको भए, बाबालाई नि हिँडाल्न सक्ने भएको भए भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यो त एकदमै लाग्छ होइन। अब उहाँ बाबालाई त्यस्तै भयो, हाम्रो बाबालाई धन्न भगवान्ले गर्दाखेरि भित्र बाहिर यता त्यता गर्न सक्नुहुन्छ, त्यही कुरामै म खुसी हुन्छु। एकदमै त्यस्तै छ। अब जति लेखेको छ त्यति भोग्नुपर्छ। अब हामीले लेखेभन्दा माथिबाट भगवान्ले दिएभन्दा बढी चाहिँ आश गरेर पनि हुँदो रहेछ, त्यही नै भन्छु म।
बिहेको लागि चाहिँ बाबा मम्मीले तपाईँको कतिको चिन्ता गर्नुहुन्छ?
पटक्कै गर्नु न। बिहे भन्ने शब्द मेरो परिवारबाट, मेरो लागि मेरो परिवारबाट यो छोरीले बिहे गरेर जानुपर्छ, मेरो बहिनीले बिहे गर्नुपर्छ, मेरो नन्दाले बिहे गर्नुपर्छ भन्ने छैन। मलाई जे गर्छिस् गर, तेरो क्षेत्रमा एकदमै आफै कमा रमा हो,
हो भनेको आफूले कमाएको आफैलाई हो।
आफूले कमाएको आफैलाई हो। तर म अलिक खर्चालु स्वभावको छु, कति बचाउँछु कति बचाउन्न, त्यस्तै त्यस्तै छ। अहिले चाहिँ अलिक खर्च कम गरेको छु। अहिले भनेपछि एक्लै हिँड्न थालेको छु कि साथीहरूसित हिँड्दैन, कार्यक्रममा जाँदा नि एक्लै हिँड्छु। अनि यसो होटल सोटलमा चिया खान जानु पऱ्यो भने नि एक्लै जान्छु, यसो रेस्टुरेन्टतिर भन्छ नि त्यो बर्गर सर्गरतिर जानु पऱ्यो भने नि एक्लै, पहिला त्यस्तो हो।
साथी चाहिँ किन बनाउन मन लाग्दैन तपाईँलाई?
म त बनाउनै मन लाग्दैन, किन किन अब हजुर जस्तो साथी पाइँदैन, हजुर जस्तो साथी बनाउनु पाए हुन्थ्यो, क्यामेरा बोक्दै डुल्दै डुल्दै गर्नुपर्छ, कसलाई बनाउनु त साथी, अरू हुँदैन।
कहिलेकाहीँ त आफ्नो होइन, कहिलेकाहीँ आफ्नो मनको बहहरू पोख्न मन लाग्दा मन लाग्छ नि त।
मन त लाग्छ नि, मन लागेर के गर्नु, त्यही त नि, तपाईँहरू जस्तो साथी पाइँदैन, क्यामेरा बोकेर डुल्न पर्छ। अब आफूले प्यात्तै मन लेखाएको साथी पाइँदैन, पाइए पनि फेरि भोलिपल्टबाट अलि यति यति यहाँभन्दा यहाँ माथि चढेपछि तिनीहरूले यस्तो यस्तो काट्न थाल्छन्, अनि कसरी साथी बनाउनु त? न त्यही हो क्या।
तपाईँले त्यस्तो साथीहरू पाउनुभयो?
कति कति भन, यस्तो हो कि तपाईँको आफ्नै पत्रकारिता क्षेत्रले एकचोटि निहालेर हेर्नुहोस् कि तपाईँ एक स्टेप माथि जानुभयो भने तपाईँलाई कतिसम्म पछार्न खोजिन्छ भन्ने तपाईँले भोगेको।
त्यो त अभियसली छ।
अनि त्यही त हो नि, जुन क्षेत्रमा नि तपाईँको क्षेत्रको दुश्मन तपाईँकै क्षेत्रमा छ कि, मेरो क्षेत्रलाई खोज्न पर्दैन। तपाईँको दुश्मन कलाकार कहिले नि हुँदैन, पत्रकारको दुश्मन पत्रकार नै हो, कलाकारको दुश्मन कलाकार नै हो।
भनेको कलाकार नै तारा दिदीको दुश्मन हुनुहुन्छ,
एकदमै एकदमै, जसले पनि ऊभन्दा म माथि, तपाईँ हाम्रो मन जस्तो स्वभाव भएको सबै हुँदैन, जसले नि म माथि जानु पाए हुन्थ्यो हुन्छ नि त। त्यस कारणले गर्दा जुन पेसाको छ नि त्यही पेसाको मान्छे शत्रु हुन्छन्। तपाईँको राजनीतिक क्षेत्रलाई हेर्नुभयो भने काङ्ग्रेसका शत्रु काङ्ग्रेसै हुन्छन्, एमालेका शत्रु एमाले हुन्छन्, अनि माओवादीका माओवादी हुन्छन्, अर्को स्वतन्त्र पार्टीका स्वतन्त्रै पार्टीका हुन्छन्। किनकि त्योभन्दा म माथि जान्छ नि, अर्को फलानु पार्टीकाले त उही चुनावमा लड्ने हो, कसरी जित्ने भन्ने मात्रै त हो नि, त्यो लडाइँ मात्रै हो कि, तर दुश्मन त आफ्नैमा हुन्छ क्या, त्यस्तो हो कुरो त्यही हो। अब त्यहाँभन्दा अरू छैन।
त्योभन्दा अरू चाहिँ छैन।
हो कि
त्यही भएर तपाईँ साथी बनाउनु हुन्न, एकैचोटि जीवन साथी हो।
जीवन साथी पनि अब खै अब भेट्दैछ भने अब के हुन्छ भन्दा अब भविष्यमा हेर्दै जाउँ के हुन्छ, त्यो कुराहरू सोचेकै छैन कि। तपाईँहरूले सोध्नुहुन्छ होइन, मैले कहिले गर्दैछु बिहे भन्छु, कहिले भोलि कहिले पर्सि कहिले यही महिना हुन्छ भन्छु, तर कुरो चाहिँ चलि नै राख्छ। तर के हुन्छ के हुन्छ,
बजारमा त हल्ला छ त बिहे भएको,
बिहे भएको त कसरी बिहे नै भएको छैन, कसरी हल्ला भयो?
यो हाम्रो पछाडिको पत्रकार बन्धुले हो है यो क्वेसन।
अनि मेरो बिहा नै भएको छैन, त्यत्तिकै बिहा गरिदिने, फेरि तारा थापाको बिहा भएछ भने।
तारा दिदीले बिहे गर्नुभयो भने चाहिँ धुमधामले गर्नुहुन्छ कि साटक सुटुक गर्नु?
मैले बिहा गरेँ भने त धुमधामले नै गर्छु नि।
प्रायः कलाकारको चाहिँ बेइज्जती हुन्छ अरे कि भित्रभित्रै।
एक भित्रभित्रै त हुन्छ कलाकारको बिहे, तर हाम्रो भित्रभित्रै नि भएको छैन, धुमधामले बिहे गर्ने हो। बिहे गरेपछि भएछ भने भन्छ भने भन्छ होस्।
तपाईँलाई प्रेम प्रस्तावहरू अहिले पछिल्लो समयमा कतिको आउँछन्, कतिको आएको छ र कतिको रिजेक्ट हान्नुभएको छ?
होइन, मैले कसैलाई पनि त्यस्तो रिजेक्ट गरेको छैन, आउँछ आएपछि हजुर धन्यवाद thank you भन्दै सिद्धो, त्यही हो।
त्यति मात्रै। तपाईँले त एउटा मान्छेलाई ब्लक पनि हान्नुभएको थियो है,
त्यो बलक हानेको मान्छे त अँ कि साँच्चै कहाँ कहाँ त्यसलाई अति नै गरेर हानिदिएको बलक, फेरि लास्टै लास्टै सताएर।
लास्टै मन पराउनेहरू पनि छन् तारा दिदीले
एक दुईजना त हुनुहुन्छ है फेरि, उहाँहरूको त चित्त दुख्न सक्छ नि त।
हो।
कसैले मलाई नराम्री देख्यो नि कोही त एक दुईजना त लास्टै मभन्दा मर्ने पनि हुनुहुन्छ, यो पनि सही हो। फेरि उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई एकदमै धेरै धेरै सम्मान छ, सलोट छ मेरो तर्फबाट। यस्तै माया गर्नु होला, तपाईँले मलाई माया गर्नु भएको छ र त म छु भन्न चाहन्छु।
तारा दिदीले चाहिँ कस्तो कस्तो फ्यान्सहरू पाउनु भएको छ भनौँ न?
मैले त बुढाबुढी आमाहरू अनि त्यसपछि बच्चा धेरै।
बच्चा है, तपाईँ आफै पनि बच्चा जस्तै भएर हो कि?
बच्चा त मलाई त जुन ठाउँमा कार्यक्रम जान्छु है वरिपरि घेर्छ भने बच्चाले। अब आफू त बच्चा जस्तो देखिने कि ठुलो मान्छे जस्तो देखिने, असाध्यै गाह्रो छ। उताबाट त कसरी हेर्नुभयो उहाँ नि मेरो फ्यान। धन्यवाद छ।
ओके तारा दिदी, अब यहाँ भजन कीर्तनहरू सुन्न आउँदै गर्दाखेरि तपाईँले पनि त भजन गाउनुहुन्छ, एउटा भजन
मैले अघि कृष्ण कँडेल दाइले र मैले रन्कायौँ नि भजन, एक लाख रन्काइसक्यौँ।
हो ल।
हरि हरि नारायण राम मनैमा सीता मनैमा, जहाँ गए नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जहाँ गए नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जहाँ गए नि आफ्नै माता पिता मनैमा। जय जय हो हरि हरि हो, जय जय हो जय हरि कृष्ण।
एकदमै धेरै मान्ने भगवान् चाहिँ कुन हुन्छ तपाईँ?
सबै भगवान्लाई मान्छु मैले सबै भगवान्लाई उत्तिकै बराबर मान्छु, मैले भगवान्लाई छुट्याउँदिनँ।
एकदमै धेरै आस्था राख्ने भगवान् हुन्छ छुट्याउनुहुन्न है। अबको तयारी, नयाँ गीत आउँदैछ,
अब हो, अबको डिभोर्स नयाँ गीत आउँदैछ मेरो।
डिभोर्स नै गीत निकाल्नुको कारण चाहिँ के हो त?
अब मलाई होइन, मैले चाहिँ एकदमै आत्माले चाहिँ एउटा डिभोर्स गीत गर भने, त्यही भएर डिभोर्स गीत आउँदैछ मेरो।
आजभोलि बजारमा डिभोर्सका हल्लाहरू धेरै आइरहेको
मेरो त रेकर्ड भइसक्यो, अब केटाको स्वर रेकर्ड हुन बाँकी छ। फागुनको 2 गते भ्यालेन्टाइन के भन्छन् त्यो भ्यालेन्टाइन डे कि त्यो के जातिको प्रेम दिवसको दिन चाहिँ हाम्रो चाहिँ डिभोर्स गीत आउँछ।
छ। ओके, जस्तो तपाईँ एउटा स्वयं कलाकार भएको कारणले गर्दाखेरि चाहिँ यहाँ डिभोर्सका हल्लाहरू धेरै आउँदै गर्दा कलाकारसँग बिहे गर्यो भने चाहिँ बिहे टिक्दैन भन्ने खालका कुराहरू धेरै आउन थाले, यो किन हो जस्तो लाग्छ?
होइन, त्यस्तो होइन, यो कलाकार बाहेक अरू क्षेत्रमा पनि भएको छ, त्यो भनाइ मात्रै कलाकारसँग भएर भनेर भने हुन्। हुन त म डिभोर्स नि गरेको छैन, बिहे नि गरेको छैन, मलाई यो अनुभवहरू छैन। साथीहरू सोधिहाल्नुभयो, कलाकारमा मात्रै हुने होइन है यो, उहाँहरू के हुन्छ कसरी छुट्नुहुन्छ यो उहाँहरूको व्यक्तिगत कुरो हो, उहाँहरूलाई सोध्न सक्नुहुन्छ।
हो, तपाईँलाई चाहिँ बिहेसँग कतिको डर लाग्छ अहिले पछिल्लो टाइममा भनौँ न, बुझ्ने हो कतिको बुझ्ने पाउँछ
त्यही भएर कोही एउटा दुइटा केटाले बिहा गरौँ भन्दा पनि भोलि बिहान त्यस्तै हुने भनेर भनी लाग्दैन कि
हो? कलाकार त पेसा छोड्न पनि नसकिने होइन,
छोडिँदैन नि। यो कस्तो क्षेत्र भन्दा यो क्षेत्र भनेको सब चिज बिर्साउने क्षेत्र हो कि कलाकारिता क्षेत्र भनेको। तपाईँको अहिले भर्खरै म भर्खरै यहीँ केही भइरहेको छु भने नि, बिरामी भइरहेको छु भने नि, उता केही गीत गाइरहेको छ भने बिउज्यो बिउज्यो जस्तो लाग्छ कि यो क्षेत्र त्यस्तो छ। त्यस कारणले गर्दा यो कलाकारिता क्षेत्रलाई ड्याम्मै बिर्सेर बिहे गर्नु चाहिँ सकिँदैन, यसमै डर
कलाकार त क्षेत्र कसैले छोड भन्यो भने तपाईँ छोड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्दिनँ नि। अब त प्राण छोड भने छोड्ने हो, कलाकारिता क्षेत्र कहाँ छोड्न सकिन्छ र?
किन त्यस्तो मोह चाहिँ किन हुँदो रहेछ?
यो तपाईँ पनि आफै प्रवेश गर्नुभयो भने तपाईँ पनि एक तरिकाको तपाईँ नि एउटा गायिका नै हो होइन एलिना सिस्टर, तपाईँलाई नि थाहा छ यो कुरा सोध्नुभयो। तपाईँको नि गीतहरू एकदमै बजारमा आएको, म पनि स्वयं तपाईँको फ्यान हो। यहाँ अन्त पहिला गीतहरू सुनिरहेको छु, एकदमै टुक्काहरू पनि याद छ तपाईँले गाएको पनि, तपाईँले गाएको 30 गीत पनि याद छ। त्यस कारणले तपाईँ आफै गायिका भएको कारणले नि म के भन्छु भन्दा यो पेसामा लगाइसकेपछि तपाईँ छोड्न सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँलाई नि थोरै कति धेरै मोह छ, त्यही हो क्या वास्तविकता।
त्यही नै हो।
त्यही नै हो यो कुरा। तपाईँ यो प्रश्नको म तपाईँलाई नै गर्न चाहन्छु, यो प्रश्नको जवाब चाहिँ तपाईँबाट पनि उसै म होइन होइन त्यो स्टेज त यस्तो माया म
होइन होइन, भनेको तपाईँहरू त स्टेज कार्यक्रमतिर हिँडिराख्नुहुन्छ नि त, त्यो भएको भएर त्यो दर्शकहरूको माया मोहले तानेको भए भएर पनि यो कलाकारिता क्षेत्रबाट निस्किन नसक्ने हो कि भन्ने पनि हुन्छ नि त।
दर्शक श्रोताको माया त अझै धेरै त्यसमा छँदैछ होइन। यो भनेको के भन्दा दर्शक श्रोताहरूलाई जम्मा पार्दै पार्दै जाने एउटा ऊ हो कि ए संयोग पनि हो, त्यस कारणले गर्दा।
त्यही भएर पनि।
हजुर हो हो
ओके, अब तपाईँको एउटा रहर भनौँ कि के भनौँ होइन, स्टेज कार्यक्रमतिर जाँदाखेरि बाबु मम्मीलाई पनि सँगै लगेर बाबु मम्मीको अगाडि नाच्न पाए हुन्थ्यो भन्ने रहर कतिको छ?
हजुर बेसरी छ। कति हो कति सबभन्दा धेरै रहर नै यही हो, सबभन्दा मनकै कुरा सोधिदिनु भयो, सकिया छैन, माथिबाट भगवान्ले पुर्याइदिनु भएछ भने यो इच्छा पनि कुनै ठाउँमा पुरा होला भन्न चाहिँ चाहन्छु।
अब विदेश कार्यक्रमतिर जाने तयारी कता केही छ?
छ अब न्यु इयरतिर होइन, त्यति बेला तपाईँ उयसमा इन्टरभ्यू लिनु जानुहुन्छ के अरे दिदी एयरपोर्टसम्म होइन, त्यति बेला थाहा हुन्छ के अरे त्यो देश चाहिँ त्यति बेला खुलामलाई
भनेको जान चाहिँ फेरि जाँदै हुनुहुन्छ।
छ न्यु इयर।
कलाकारहरूले कता कता अप्सन पनि राख्नुहुन्छ कि विदेश, अब भोलि कलाकारिता क्षेत्रमा आफू टिक्न सकेन भने विदेशै भए पनि जानुपर्छ भन्ने पनि राख्नुहुन्छ।
म त त्यो छैन, त्यो अप्सन त राखी छैन।
तपाईँको अप्सन चाहिँ के छ त?
म त यो गर्नै सकिन्छु भने पनि सानसानो पसल थापेर गाउँतिरै गएर घर सर्छ बस्छ।
पहिला त पानीपुरी चटपटे पसल बेच्नु,
मलाई त सबै आउँछ, एनसीको रक्सी पार्न पनि आउँछ मलाई त होइन, म झुटो बोल्दैन होइन। मैले साथीहरूसँग गाउँमा त केही पनि जान्दैन, यहाँ काठमाडौँ आएर साथीसित सिकेको, मलाई सबै आउँछ। त्यस कारणले गर्दा केही भन्छ भने कलाकारिता क्षेत्रबाट यसरी छोड्नै परेछ भने अर्को पाटो भनेको पसल थापेर बस्ने हो। म विदेशै गएर चाहिँ बस्दिनँ, म बागलुङमै गएर बस्छु।
बागलुङमै गएर बस्नुहुन्छ कि?
त्यहाँ जाने भने चाहिँ म काठमाडौँ सट्टै बिर्सिन्छु के अरे, काठमाडौँको त सबैलाई बिर्सिन्छु म त।
हो, तपाईँको लामो समयसम्मै आएन है दोहोरी त।
आएन हिजो इन्द्रेणीबाट आएछ, आछ राम्रो गाहा
एउटा त्यसको एउटा टुक्का, एउटा टुक्का सुनाउनु, तपाईँ र शङ्कर सुनारले गाउनु भएको थियो होइन?
आछ, फेरि राम्रै गइरहेछ के अरे डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। कुन चाहिँ टुक्का गाउने होला तै?
जुन गाउनु
जुन हजुरलाई मनपर्छ त्यही गाउनुहोस्।
हे नयाँ नयाँ हुन्छ खोज मेरो राम्रोसँग खिचिदिनुस् पोज मेरो चल्यो बतास, हुन्छ नि खोज मेरो राम्रोसँग खिचिदिनुस् पोज मेरो चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने एलिना कता छ भन्दा यही यहीँनिर छ। यहाँ नदेखिने रे, आज एलिना नदेखिने देखिनु भएन के होइन?
म कहिले पनि देखिनँ।
अब देखिने गर्नु, कति राम्रै हुनुहुन्छ, दाँत हिरा लाउनु भएको छ, देखिँदै देखिनु दर्शक श्रोताहरू के भन्छ?
कहिलेकाहीँ तारा दिदीलाई पनि ट्रोल बनाइन्छ क्या। त्यो एउटा ट्रोल ठ्याक्कै मलाई याद आयो, तपाईँसँग एकजना भाइको फोटोलाई जोडेर चाहिँ दिदीभाइ भन्दै ट्रोल बनाइराख्नु भएको थियो क्या।
हजुर हो, मेरो ठ्याक्कै फेरि अनुहार पनि उस्तै मिलेको होइन, मलाई त राम्रो लाग्थ्यो, मलाई त जिस्का जस्तो लागेन। अनि त्यो आफू जस्तो बन्न खोजेर कोही पर्सनले म जस्तो बन्न खोज्नुहुन्छ भने त त्यो त मेरो लागि त्यहाँभन्दा ठुलो कुरो के भयो त? त्यो गिज्जारै होस् कि माया गरेर होस् कि जेसुकै गरेर होस् न, कम्तीमा नि म जस्तो बन्न त खोज्नुभयो नि उहाँ, त्यो कुरा नै मेरो लागि ठुलो। भाइलाई धेरै धेरै धन्यवाद, धेरै माया, जापानमा हुनुहुन्छ, यसो दिदीलाई गीत सङ्गीत गर्न यसो पैसा नि पठाइदिनु होला, हेर्दै हुनुहुन्छ भने।
ओके, अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएको आम दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो प्यारा प्यारा दर्शक भगवान्हरूलाई धेरै माया छ, धेरै सम्झना छ, धेरै धेरै नमस्कार छ र हजुरहरूलाई पनि धेरै धेरै सम्मान छ, नमस्कार छ। यस्तै हो जिन्दगी। अब इन्टरभ्यू भनेको आइरहेको छ, बोलिराखिन्छ, बोल्ने क्रममा कहिले जिउरो लटपटाउँछ, कहिले राम्रो बोलिन्छ, कहिले नराम्रो बोलिन्छ भन्दै अब धेरै धेरै सम्मान छ, माया गर्नुभएको छ, अझै माया गर्नु होला।
यो फुल कसले दिएको हो तपाईँलाई? ए आज त रोज डे हो कि क्या हो जस्तो लाग्यो।
हो, आज रोज डेमै दिएको, तर केटी साथीले दिएको, लभ त नपर्ने भयो।
लभ नपर्नु नि हो, अहिलेसम्म तपाईँको लभै परेको छैन,
केटाले परेन क्या, केटी केटी लभ पार्ने विचारले होला दिइरहेछन्, के गर्ने के भयो त नि, मन मिलेसी सबै कुरा त हो नि, मन मिलेसी त सबै हुन्छ क्या।
बिहा पनि केटी छैन भने।
सबै भन्नाले त नराम्रो नसोच्नु होला, सरी ल। भन्नाले केटी केटी साथी बन्न चाहिँ असल के भन्नाले साथी बनेर उ गर्न पाइन्छ के, बिहे गर्न पाइन्छ, केही छैन। तर यो केटी साथीले दिएको आज
Thank you so much यो अमूल्य समयको लागि।
धेरै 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 धन्यवाद छ यो हँसाउनको लागि नि भन्ने हो। माफ गर्नु होला कोही बेला गल्ती बोलेको भए, तलपट्टि नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। यस्तै हो, हँसाउनु पनि पर्छ, नचाउनु पनि पर्छ, बाँचिराख्न पर्छ, नाचिराख्न पर्छ। तपाईँ नि बाँच्नुहोस्, म नि बाँच्छु। धेरै धेरै कुराहरू सुन्नुपर्छ, तपाईँहरूको धेरै धेरै प्रतिक्रिया आउनुपर्छ, धेरै वर्ष बाँच्नु होला।
केटी केटी बिहा गरेपछि कसरी बच्छ त?
त्यो क्वेसन त तपाईँलाई गर्ने पछि पछि, त्यो क्वेसन नगरिदिनु होला पत्रकारज्यू, मलाई अप्ठ्यारो नपारिदिनु होला। सरी, अहिले एकदम धेरै धेरै धन्यवाद छ, thank you so much. सबै सबै देश विदेश जताततैबाट हेर्दै गर्नुभएका सबैलाई नमस्कार, thank you so much, धन्यवाद।